एकछिन एकछिन, के तपाईको फेसबुक अथवा युट्युबमा 20, 30, 50, 100 भिउज मात्रै आइरहेको छ? के तपाईले फेसबुक अथवा युट्युबमा भिडियो राखिसकेपछि धेरै मात्रामा भिउज आएको छैन? तपाईको सब्स्क्राइबर अथवा फलोवर्स धेरै भएर पनि भिउज नआएको कारणले चिन्तित हुनुहुन्छ भने तपाईलाई आज यो भिडियो लिएर आइरहेका छौँ। तपाईलाई समस्या किन भइरहेको छ भन्ने बारेमा मात्रै बताउँदैनौँ, हामीले तपाईलाई समस्याको समाधान पनि बताउने प्रयास गर्नेछौँ र यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईले पक्कै पनि यो कुरा बुझ्नुहुनेछ। कतै तपाईले यी गल्तीहरू त गर्नुभएको छैन हो, तपाईलाई हामीले यो कुरा बताउन गइरहेका छौँ। हो, अब लागौँ आजको टपिकतर्फ। सबैभन्दा पहिला तपाईले ख्याल गर्नुपर्ने कुरा भनेको इरेगुलर अपलोडिङ। तपाईले रेगुलरली अपलोडिङ गर्नुभएको छैन अथवा फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम जस्ता सोसल मिडियाले तपाई रेगुलरली अपलोड गर्नुभएको छ अथवा छैन। 2-3 दिनको लागि आउनुहुन्छ, फेरि हराउनुहुन्छ। एउटा भिडियो अपलोड गर्नुहुन्छ, एउटा भ्लग गराउनुहुन्छ, एक हप्ता हराउनुहुन्छ, अनि अर्को धेरै दिनपछि आउनुहुन्छ, फेरि एउटा भिडियो गराउनुहुन्छ। हो, त्यसैले तपाईले एकदमै ख्याल गर्नुपर्ने कुरा भनेको टाइमिङ अथवा तपाईले इरेगुलर कुरालाई रेगुलर गराउनुपर्छ। हो, त्यसैले तपाईले अब ख्याल गर्नुपर्ने कुरा भनेको तपाईले एकदम कन्सिस्टेन्ट हुनुपर्छ। जस्तै तपाई रेगुलर एउटा भिडियो राख्नुहोस् अथवा प्रत्येक हप्ता एउटा भिडियो राख्नुहोस् अथवा प्रत्येक महिना एउटा भिडियो राख्नुहोस्। जस्तै कुनै कुनै च्यानल तपाईले हेर्नुभयो भने 6 महिनामा एउटा मुभी अथवा फिल्म राखेर मात्रै पनि च्यानलहरू चलिरहेका छन्। कतैमा सिरियलहरू चलेका छन्, एभ्री विक आउँछ, हप्तामा एउटा मात्रै आउँछ, तर पनि चलेको, तर तपाईँ रेगुलर हुनु पर्यो। हो कि? त्यसै गरी तपाईँको अर्को भनेको छ सेट अपलोडिङ टाइम। सकेसम्म तपाईँले टाइमलाई चाहिँ एकदमै ख्याल गर्नुहोस्, कुन टाइममा तपाईँले अपलोड गर्ने, तपाईँका अडियन्सहरू, तपाईँका फलोवर्सहरू कतिखेर एक्टिभ छन् त फेसबुक, युट्युबहरूमा भन्ने कुरालाई तपाईँले अत्यन्तै ख्याल गर्न सक्नुपर्छ। हो, त्यो टाइममै तपाईँले अपलोड गर्नुभयो भने तपाईँका अडियन्सले ट्याक्क हेर्नेछन् र भ्युज र इन्गेजमेन्ट आउनेछ। त्यसै गरी अर्को भनेको तपाईँले अपलोड भिडियो युजिङ सेड्युल। तपाईँले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई हामीले बताइरहेका छौँ, तपाईँ डाइरेक्ट पब्लिक नगर्नु होला र तपाईँले सकेसम्म सेड्युल गर्नुहोला, जसले गर्दा युट्युब अथवा फेसबुकले पनि तपाईँको भिडियोलाई एनालाइज गर्न पाउँछ अथवा हेर्न पाउँछ र कसलाई पठाउने भन्ने कुरा क्लियर गर्न पाउँछ। त्यसैले यो तिनवटा कुरामा अत्यन्तै ख्याल गर्नुहोस्। एउटा भनेको इरेगुलर अपलोडिङ। अब लागौँ सेकेन्ड अर्को समस्या भनेको अडियन्स चेन्ज अथवा निच मिक्स भइरहेको छ। तपाईँले अडियन्स चेन्ज गराउनु भयो, जस्तै तपाईँ टेक्निकल तपाईँले च्यानल गराउनु भयो, तपाईँ 6 महिनासम्म टेक्निकल कुरा राख्नुभयो अनि यसो हेर्नुभयो भ्युज खासै आएन, पैसा कमाइ भएन भनेपछि तपाईँ भ्लग गराउन थाल्नुहुन्छ। हो, तपाईँको अडियन्स भनेकै टेक्निकल कुरामा इन्ट्रेस्ट राख्ने छन् भने उनीहरूले भ्लग हेर्दैनन् र तपाईँले त्यसपछि सोच्नुभयो अब भ्लग राख्छु भनेर राख्नुभयो, भ्लगमा पनि खासै आएन, फेरि तपाईँ के गर्नुहुन्छ, कमेडीमा जानुहुन्छ। त्यसो गर्दाखेरि तपाईँका अडियन्सहरू यताउता हुन्छन् अथवा उनीहरूले खोजे जस्तो भिडियो नपाएपछि तपाईँलाई अनसब्सक्राइब गर्ने अथवा अनफलो गर्ने र तपाईँकोमा क्लिक गर्ने कुरा हुँदैन। त्यसैले एकदमै ख्याल गर्नुपर्ने छ। त्यसको लागि के गर्ने भन्दाखेरि तपाईँलाई don't change your audience है। सकेसम्म तपाईँले फरक खालको कुरा राख्नु छ भने तपाईँ च्यानल अर्को गराउन सक्नुहुन्छ, तपाईँसँग फ्रीमा अर्को च्यानल पनि गराउन सक्नुहुन्छ। सो तपाईँले सकेसम्म अडियन्सलाई चेन्ज नगर्नुहोस्। त्यसै गरी तपाईँले एउटा पर्मानेन्ट निचमा चाहिँ काम गर्नुहोस् है। तपाईँ जस्तो कमेडीसँग सम्बन्धित हो भने कमेडी मात्र राख्ने गर्नुहोस्, टेक्निकल कुरासँग सम्बन्धित हो भने टेक्निकल कुरा मात्र राख्नुहोस्, कमेडीसँग सम्बन्धित हो भने तपाईँ कमेडी मात्र राख्नुहोस्, जसले गर्दा तपाईँको अडियन्सहरू चेन्ज हुन पाउँदैनन्। यो अर्को गल्ती छ। त्यसै गरी अर्को तेस्रो भनेको सिटिआर अथवा क्लिक थ्रु रेट। तपाईँले राखेको कुरा तपाईँले भिडियो राख्दा बित्तिकै ट्याक्क कतिजनाले क्लिक गरेका छन्, कतिजनाले भ्यू गरेका छन् त भित्र हेर्ने कुरा इन्गेजमेन्ट भन्ने कुरा फरक चिज हो। तर तपाईँले ख्याल गर्नु पर्यो भनेको सिटिआर क्लिक थ्रु रेट भनिन्छ है, यसलाई अत्यन्तै ख्याल गर्नु। त्यसको लागि तपाईँले अब गर्नुपर्ने छ क्लिक थ्रु रेट चाहिँ यसरी बढाउनु पर्ने छ है, तपाईँ इन्क्रिज गर्दै जानुपर्ने। त्यसको लागि गर्नुपर्ने मेक अट्र्याक्टिभ थम्बनेल्स। तपाईँको थम्बनेल एकदम हेर्दाखेरि चटक्क हुनु पर्यो। युट्युब यसरी स्क्रोल गर्दाखेरि मान्छे ढ्याक्क हेऱ्यो भने हो यसमा केही छ भनेर ट्याक्क मान्छेको आँखा जाने खालको होस् र ट्याक्क क्लिक गर्नु पर्यो। त्यसो भन्छ अट्र्याक्टिभ थम्बनेल्स गराउनुहोस् है जहिले पनि। त्यसै गरी तपाईँले गर्नुपर्छ युज एप्रोप्रिएट टाइटल। तपाईँले भित्रपट्टि बताउन खोजेको कुरा सम्बन्धित टाइटल राख्नुहोस्, जसले गर्दा तपाईँका अडियन्स अथवा फलोवर्सहरूले तपाईँलाई हेर्नेछन् र तपाईँको 20 मिनटको भिडियो छ भने 10 मिनट हेर्नेछन्, तर 5 मिनटको भिडियो छ भने सकेसम्म 5 मिनट नै हेर्नेछन् अथवा कम्तीमा 50% सम्म हेर्नेछन्। त्यसैले तपाईँ सकेसम्म के गर्नुहोस् भन्दाखेरि एप्रोप्रिएट टाइटल चाहिँ एकदमै सही राख्नुहोस् है, न समस्या आउँछ। अर्को वाच टाइम डिक्रिज, तपाईँको कतै वाच टाइम डिक्रिज त भइरहेको छैन, यस्तो हेर्नुहोस् त, वाच टाइम 30% डिक्रिज भइरह, सब्सक्राइबर पनि -10 अथवा 52% डिक्रिज भइरह, यस्तो हुनु भएन। तपाईँको वाच टाइम एकदम ख्याल गर्नुपर्ने छ कि तपाईँ वाच टाइम चाहिँ बढिरहनुपर्छ। जस्तै अगाडि भर्खर तपाईँलाई बताउँथ्यौँ हामीले अडियन्स रिटेन्सन अथवा एआर, यसभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई हामीले बताइरहेका छौँ कि तपाईँको भिडियो हेरिसकेपछि तपाईँको भिडियो 2 मिनटको छ भने मिनिमम पनि 1 मिनट हेरेको हुनैपर्छ। त्यसरी तपाईँले कन्टेन्ट यसरी राख्नु पर्यो। तपाईँले एकदम ख्याल गर्नुपर्ने भनेको वाच टाइमलाई एकदम ख्याल गर्नुपर्छ। त्यसैले एटलिस्ट 50% आएको हुनुपर्छ है। यसको लागि के गर्ने भन्दा तपाईँले फोकस अन कन्टेन्ट, सबभन्दा खतरा भनेको कन्टेन्ट नै हो। तपाईँ जहिलेसम्म कन्टेन्ट कडा गराउनुहुन्न, कन्टेन्ट एकदम रिलायबल गराउनुहुन्न, अरूको लागि एकदम युजफुल हुने खालको कन्टेन्ट गराउनुहुन्न, तबसम्म मान्छेले वाच टाइम अथवा हेर्दैन, अलि लामो समय हेर्दैन है। अर्को भनेको एकदम एक्चुअल इन्फर्मेसन दिनुपर्छ तपाईँले।
ट्याक्क तपाईँले दिन खोजेको इन्फर्मेसन वा क्या राम्रो ठिक आयो है, यो चाहिँ मलाई चाहिएको थियो भन्ने हिसाबले तपाईँले दिनुपर्छ। त्यस्तो भयो भने वाच टाइम डिक्रिज हुँदैन। जस्तै हामीले कुनै मुभी हेर्न थाल्यौँ भने 2 घन्टाको मुभी छ भने मिनिमम 1 our चाहिँ हेर्छौँ र फेरि बसेर चाहिँ 2 आवर्समै भ्याइदिन्छौँ। किन भन्दा उनीहरूले त्यो मुभी नै त्यसरी मेहनत गरेर इन्ट्रेस्टिङ तरिकाले गराएको। त्यसैले तपाईँले एकदम कन्टेन्ट गर्दा राम्रोसँग गराउनुहोस् र एक्चुअल इन्फर्मेसन दिने गर्नुहोस् है। त्यसै गरी अर्को छ भनेको ओल्ड कन्टेन्ट स्ट्राटेजी। एकदमै तपाईँ 2 वर्ष अगाडि कन्टेन्ट क्रिएटर सुरु गर्नुभयो, तपाईँ 5 वर्ष अगाडिदेखि कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने तपाईँले त्यो पुरानो कन्टेन्टको स्ट्राटेजीले काम गर्दैन। एकदम एसइओ थाहा नि तपाईँलाई, सर्च इन्जिन अप्टिमाइजेसन, तपाईँको कन्टेन्ट ट्याक्क युट्युबमा जाँदा बित्तिकै सुरुमै आउने खालको हुनु पर्यो। तपाईँको कन्टेन्टसँग सम्बन्धित केही कुरा खोज्न पर्यो भने how to do this, how to do this भनेर आयो भने ट्याक्क तपाईँको सुरुमै आउनु, त्यसलाई भन्छ एसइओ अथवा सर्च इन्जिन अप्टिमाइजेसन। त्यसैले तपाईँको अब नयाँ अपडेटेड हुनुहोस् है, पुरानो तरिका राखेर हुँदैन। बी अपडेटेड, तपाईँले जुनसुकै कुरा राख्दै हुनुहुन्छ त्यसलाई तपाईँले खोज्न सक्नुहुन्छ। हिजो मात्रै हामीले बताइरहेका छौँ, तपाईँले कन्टेन्टको लागि च्याट जिपिटी जस्तो विभिन्न खालका एआईहरू कन्टेन्टको लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, तर तपाईँ एकदम अपडेटेड हुनुपर्छ। त्यसैले तपाईँले सर्च लेटेस्ट इन्फर्मेसन, तपाईँले सर्च एकदम गर्नुहोस्, तपाईँले केही कुरा राख्नुभन्दा अगाडि मेहनत गर्नुहोस्। हो, हामीले अहिले तपाईँलाई गराउन राखेको भिडियोमा पनि हामीले मेहनत गरिरहेका छौँ, खोजिरहेका छौँ, जसले गर्दा तपाईँलाई तपाईँ चाहेको कुरा पाउन सक्नुहोस् र जसले गर्दा हामीलाई पनि सजिलो होस् र तपाईँलाई पनि सजिलो होस् भन्नको लागि तपाईँले लेटेस्ट इन्फर्मेसन लिनुहोस्। तपाईँलाई हामीले सकेसम्म छोटो समयमा धेरै कुराहरू बताउने प्रयास गरिरहेका छौँ। त्यसै गरी अर्को भनेको स्प्यामी अर रियुज कन्टेन्ट। तपाईँले यो स्प्याम गर्ने खालको है, यसलाई एकदमै ख्याल गर्नुहोला, स्प्यामी अर रियुज। धेरै जसो च्यानलमा हामीले देखिरहेका छौँ कि रियुज कन्टेन्टका कारणले मोनिटाइज नभएको अथवा मोनिटाइज भएको च्यानल पनि कहिलेकाहीँ डिमोनिटाइज भएको, च्यानल नै रिमुभ भएको हो। यो कारणले गर्दाखेरि कहिलेकाहीँ तपाईँले कतैबाट लिएर राख्ने, स्प्याम गर्ने खालको नगर्नुहोस् है। यसमा तपाईँले ख्याल गर्नुपर्ने कुरा भनेको के हो त भन्दाखेरि तपाईँ बी सेयर अबाउट भाइलेसन है। यसमा तपाईँ कम्युनिटी गाइडलाइन्सहरू छ, कन्टेन्ट मोनिटाइजेसनको कुरा छ, एकदम यसलाई चाहिँ एकदम ख्याल गर्नुहोस् है। तपाईँले अरूलाई आघात पर्ने खालको, अरूलाई मार पर्ने खालको त्यस्तो खालको कुराहरू कहिले पनि गर्नु हुँदैन। यो भनेको स्प्याम हो है, स्प्याम गर्नु हुँदैन। अर्को reuse, don't copy from other platform. जस्तै तपाईँ इन्स्टाग्राममा जानुभयो, एउटा भिडियो डाउनलोड गर्नुभयो, टिकटकमा जानुभयो, एउटा डाउनलोड गर्नुभयो, वाटरमार्क हटाउनु भयो, लिएर फेरि केमा राखिदिनु भयो, तपाईँले युट्युब अथवा फेसबुकमा राख्नुभयो। प्रत्येक भिडियो इन्टरनेटमा अपलोड भइसकेपछि त्यसको एउटा एक खालको सिग्नेचर अथवा आइडी बनेको हुन्छ। त्यसैले तपाईँ जहिले पनि ख्याल गर्नुहोस्, त्यसमा केही मोडिफाई गर्नुहोस्, केही कन्टेन्टहरू युज गर्नुहोस् भने कन्टेन्टहरू तपाईँले युज गर्न सक्नुहुन्छ, तर जताततै लिएर त्यसलाई कहिले पनि प्लेटफर्मबाट अपलोड नगर्नु। अब हामी छौँ अन्तिममा, अर्थात् इन्गेजमेन्ट हो। इन्गेजमेन्ट भनेकै तपाईँको लागि एकदमै हेर्नुहोस् त, this video has gotten 523 views since it was publish. भर्खर अपलोड गर्दा बित्तिकै 523 भिउज भइसक्यो। किन भन्दा यसको राम्रो कुरा के भनेको यसको थम्बनेल राम्रो छ, टाइटल राम्रो छ, चटक्क हेर्दाखेरि क्लिक गर्ने खालको छ र मान्छे त्यहाँनिर रहिरहेको छ। त्यसमा सब्सक्राइबर पनि +4 भइसकेको छ, वाच टाइम पनि 4 घन्टा 7 मिनट भइसकेको छ। हेर्नुहोस् त, भिउज पनि 523 भइसकेको छ। यसरी तपाईँले इन्गेजमेन्ट बढाउनु पर्छ। त्यसैले तपाईँले अब कन्टेन्ट राख्दाखेरि तपाईँले सोच्नुपर्ने सी अबाउट लाइक्स। तपाईँको कन्टेन्ट यस्तो हुनु पर्यो कि मान्छेलाई लाइक गरौँ गरौँ गर्ने खालको होस्। त्यस्तै गरी तपाईँको कन्टेन्टमा कमेन्ट गरौँ भन्ने खालको, जसरी तपाईँलाई हामीले योभन्दा अगाडिको भिडियोमा तपाईँलाई देखाइरहेका छौँ, तपाईँले हेर्नुभएको छैन भने यही प्लेलिस्टमा तपाईँले हेर्न सक्नुहुन्छ। हेर्न तपाईँलाई हामीले यो के हो त, अल्गोरिदम कस्तो छ, भित्रको अटोमेसन सिस्टम कस्तो छ, किन भन्दा प्रत्येक भिडियो हेरेर साध्य हुँदैन। त्यसैले अटोमेसनबाट काम गर्दाखेरि तपाईँकोमा जति धेरै लाइक हुन्छ, जति धेरै कमेन्ट हुन्छ, त्यति फेसबुकले युट्युबले अरूलाई पठाउँछ है। सी अबाउट सेयर, कतिजनाले सेयर गर्छ, सेयर गरौँ गरौँ गर्ने खालको तपाईँले कन्टेन्ट गर्नु। त्यसैले कन्टेन्टमा एकदम ख्याल गर्नुहोस्। अर्को भनेको रिटेन्सन, मान्छे कति बेरसम्म अडियो त तपाईँको भिडियोमा हो। तपाईँको 10 मिनटको भिडियो छ भने मिनिमम पनि मान्छे 5 मिनट अथवा 50% वाच टाइमसम्म चाहिँ अडिने खालको तपाईँले कन्टेन्ट गर्नु। त्यसैले यी गल्तीहरू तपाईँले गर्नुभएको छ भने तपाईँलाई हामीले समस्या मात्र होइन, तपाईँलाई समाधान पनि दिइसकेका छौँ। अब यसपछि पनि तपाईँलाई हामीले एउटा सोल्युसन दिनेछौँ, त्यो एकदम पोइन्ट वाइज दिँदैछौँ है। पोइन्ट वाइज दिँदाखेरि तपाईँले गर्नुपर्ने छ रिसेट अल्गोरिदम। तपाईँको अहिलेसम्म गरिरहेको डेड भइसकेको छ, तपाईँको फ्रिज भइसकेको छ च्यानल भने पनि अनफ्रिज गर्नको लागि तपाईँले अब अल्गोरिदमले एउटा खालको सेट गरेको छ नि तपाईँलाई, यो मान्छे खासै यसमा चल्ने मान्छे होइन, यो मान्छेले चाहिँ खासै युट्युबको लागि काम गरेको छैन, यसै फेसबुकको लागि काम गरेको छैन, टाइम पासको लागि आएको छ भन्ने धारणा चेन्ज गराएर तपाईँले अल्गोरिदम चेन्ज गरिदिनुहोस्। अर्को भनेको तपाईँ सर्ट्स, सुरुमा चाहिँ तपाईँले अब लामो एक हप्तासम्म तपाईँ लामो भिडियो नै अपलोड गर्न छोडिदिनुहोस्। सर्ट्स ढ्याक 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 सर्ट्स अथवा तपाईँ रिल्सहरू फेसबुकमा हो भने रिल्स अपलोड गर्नुहोस् र उसमा चाहिँ के अरे युट्युबमा हो भने चाहिँ तपाईँ सर्ट्सहरू एकदम अपलोड गर्नुहोस्, जसले गर्दा तपाईँकोमा भ्युवर्सहरूलाई इन्गेज गर्न सजिलो हुन्छ। त्यसै तपाईँले चाहिँ इन्ट्रेस्टिङ हुक लाइन, सुरुको तपाईँको भिडियो सुरुमै चल्दा बित्तिकै हुक लाइन हेर्नुहोस् है, पक्नुहोस् है, के तपाईँबाट यो समस्या भइरहेको छ, के तपाईँ यस्तो हुन चाहनुहुन्छ भन्ने खालको हुक लाइनहरू युज गर्नु, जसले गर्दाखेरि मान्छे अडिन्छ है। त्यसले 3 सेकेन्डको चाहिँ तपाईँले कम्तीमा पनि हुक लाइन युज गर्ने गर्नुहोस्। त्यसै गरी अब तपाईँलाई अर्को सेटमा हामीले गरेछौँ, टपिकलाई चाहिँ एकदम रिफ्रेस गर्नुहोस् है। अब रिफ्रेस गर्दै जानुहोस् है टपिकलाई, अब पुरानो पाराले हुँदैन।
अनि माइक्रो टपिक, यो तपाईँको टपिकभित्र पनि एकदम सानसानो कुरा के छ त, जुन कुरा मान्छेको मनमा भइरहेको हुन्छ, ट्याक्क पिन्च पोइन्ट खोजेर तपाईँले अपलोड गर्ने हो। किलर थम्बनेल, हेर्दै थम्बनेल्स कस्तो भन्दा ट्याक्क क्लिक गर्ने खालको होस्, यो के होला त भनेर ट्याक्कै मान्छे क्लिक गर्ने खालको सिटिआर बढाउनुहोस्, किलर खालको थम्बनेल्स बनाउनुहोस् है। त्यस्तै गरी अब तपाईँलाई हामीले बताउँदैछौँ त्यसमा जान्छ रिइन्गेजमेन्ट। अब इन्गेजमेन्टलाई तपाईँले बढाउने खालको कन्टेन्ट गराउनुहोस्, अर्थात् लाइक कमेन्ट सेयर आउने खालको तपाईँले गराउनुहोस्। त्यसै गरी अब भर्खर तपाईँ फेरि नयाँ सुरु गर्दै हुनुहुन्छ, तपाईँको च्यानल डेड भइसकेको छ अथवा तपाईँको च्यानलमा चाहिँ सब्सक्राइबर छन्, भ्युज आउँदैन भने तपाईँ कम्युनिटी गरेर अब के तपाईँ यस्तो भिडियो चाहनुहुन्छ अथवा म आइसकेँ है भन्ने गर्नुहोस्, अथवा सर्ट्स अपलोड गर्नुहोस् र कमेन्ट छ भने कमेन्टमा रिप्लाई पनि गर्नुहोस्।